प्रचण्डलाई तपाईँ डाइनामिक नेता मान्नुहुन्छ कि छेपारे प्रवृत्तिको नेता? प्रचण्डलाई तपाईँ भावुक नेता मान्नुहुन्छ कि दैच्युरे नेता? प्रचण्डलाई तपाईँ त्यागी नेता मान्नुहुन्छ कि परिवारवाद हाबी भएको नेता? अनि प्रचण्डलाई तपाईँ नाम फेरुवा नेता मान्नुहुन्छ कि डर छेरुवा नेता? यो प्रश्नको जवाफ भिडियो पुरा हेरेर अन्त्यमा दिनुहोला। विगत 17 वर्षदेखि नेपालको राजनीतिमा एउटा प्रख्यात नाम हो प्रचण्ड। 10 वर्ष आन्दोलनबाट शान्ति प्रक्रियामा आउँदासम्म भूमिगत रहेका उनी त्यसपछिका दिनमा भने निकै चर्चित छन्। उनी सबैभन्दा बढी चर्चित चाहिँ फेर्नमा छन्, चाहे आफ्नै नाम होस्, निर्वाचन लड्ने क्षेत्र होस् वा पार्टीको नाम र चुनाव चिन्ह नै किन नहोस्। अब सुरुवात गरौँ उनको नामबाटै। उनको जन्मदाको नाम घनश्याम दाहाल हो। त्यसपछि बीचमा उनको नाम छविलाल दाहाल पनि थियो भन्ने गरिन्छ, यद्यपि यो स्वतन्त्र पुष्टि भएको भने छैन। त्यसपछि एसएलसी दिने समयमा उनले आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल राखे। त्यसपछि युद्धको बेला उनले भूमिगत जीवन बिताउँदै गर्दा उनको नाम प्रचण्ड राख्यो। यसरी उनले आजसम्म पटक पटक नाम र उपनाम राखिसकेका छन्। यस्तै अब कुरा गरौँ उनको निर्वाचन क्षेत्रको। जसरी उनले पटक पटक आफ्नो नाम फेरिरहेका छन्, त्यसै गरी आफ्नो निर्वाचन क्षेत्र पनि। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनले रोल्पा 2 र काठमाडौँ 10बाट उम्मेदवारी दिएका थिए। त्यसपटक उनी दुवै क्षेत्रबाट भारी मतका साथ विजय भएका थिए। त्यसपछि 2070को निर्वाचनमा उनी काठमाडौँ 10बाट नराम्रोसँग हारे भने सिराहा 5बाट झिनो मतान्तरले विजय भएका थिए। त्यसपछि 2074को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित भएका थिए। त्यसपछि 2079को निर्वाचनमा गोर्खा 2बाट बाबुराम भट्टराईको सहयोगमा चुनाव जितेका थिए। त्यसपछि अहिले हुन लागिरहेको अर्थात् 2082 फागुन 21को निर्वाचनमा उनी पूर्वी रुकुमबाट चुनाव लड्दैछन्। अर्थात् उनी जहाँबाट जित्छन् त्यो ठाउँमा फेरि चुनाव लड्दैनन्। सायद 70मा काठमाडौँ 10लाई दोहोर्याउँदा हार बेहोर्नु परेको कारणले पनि होलान्। अब कुरा गरौँ उनको दलको नामको। प्रचण्डले जसरी आफ्नो नाम र निर्वाचन क्षेत्र फेरिरहन्छन्, त्यसरी नै आफ्नो पार्टीको नाम पनि फेरिरहन्छन्। 2046देखि 2051सम्म उनी महामन्त्री हुँदै गर्दा त्यो पार्टीको नाम थियो नेकपा एकता केन्द्र। त्यसपछि उक्त पार्टीलाई फुटाएर 2051को अन्त्यतिर 52को सुरुवाततिर प्रचण्डले नेकपा माओवादी नाम राखेर जनयुद्धको घोषणा गरे, यानि कि सुरुवात गरे। त्यसपछि 2064को निर्वाचनपछि 65मा एकता शब्द थपेर एकीकृत नेकपा माओवादी बनाइदिए। त्यसपछि 2073 सालमा बादल र मातृका यादवहरू फर्किएपछि एकीकृतलाई हटाएर केन्द्र शब्द थप गर्दै नेकपा माओवादी केन्द्र बनाए। त्यसपछि 2075 सालमा एमालेसँग पार्टी एकता गर्दै माओवादी केन्द्र शब्द हटाएर मात्रै नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी बनाए। त्यसपछि 2077मा सर्वोच्च अदालतले एकता खारेज गरिदिएपछि फेरि पुरानै नाम अर्थात् नेकपा माओवादी केन्द्र नै बन्यो। त्यसपछि 2082 सालको जेनजी आन्दोलनपछि माधवकुमार नेपाल लगायतका नेता र दलहरूसँग मिलेर नेकपा माओवादी केन्द्र र गोलाकारभित्रको हँसिया र हतौडा चुनाव चिन्ह नै बदलेर पाँच कुने तारा चिन्ह रहने गरी पार्टीको नाम नेकपा बनाइएको छ। यसरी हेर्दा उनी सबैभन्दा बढी चाहिँ फेर्ने कुरामा माहिर देखिन्छन्। नाम, चिन्ह, क्षेत्र मात्रै होइनन्, उनले आफ्नै एजेन्डा, स्वभाव र गठबन्धन पनि यसै गरी फेर्ने गर्छन्। कुनै बेला उनी अबको 10 वर्षपछि यो देशलाई सिङ्गापुर जस्तो, अझ त्योभन्दा पनि राम्रो बनाउँछौँ भनेर भन्ने गर्थे। तर आजकल उनी देशलाई सिङ्गापुर जस्तो होइन, आफ्नो प्रधानमन्त्रीको कुर्सी जसरी भए नि बचाइराख्नुपर्छ भने जस्तो गर्न थालेका छन्। कुनै बेला उनी नेताहरूको आफ्नो सम्पत्ति हुनु हुँदैन, सबै राष्ट्रको हुनुपर्छ, नेता भनेको त सादगी हुनुपर्छ भनेर भन्ने गर्थे। तर आजकल उनी नेताको घरमा जब 1-2 करोड रुपियाँ पैसा भेटिनु के नौलो कुरा भएर भनेर भन्ने गर्छन्। कुनै बेला उनी समावेशिताको खुबै कुरा गर्थे, तर आजकल उनी छोरी, ज्वाइँ, बुहारी, आफन्त सबैलाई सके प्रतिनिधि सभामा, नसके प्रदेश सभामा, त्यहाँ पनि नसके स्थानीय सरकारमा, त्यहाँ पनि नसके स्वकीय सचिवालयमै राखेर भए पनि राज्यको सेवा सुविधा खुवाउनै पर्छ भन्ने लाइनमा लागेका छन्। केही समय अगाडिसम्म उनी रवि, बालेन, हर्कहरू भनेको गणतन्त्रको बगैँचामा फुलेको सुन्दर फुलहरू हो भनेर भन्ने गर्थे। तर अहिले उनी रवि बालेनहरू भनेको विदेशी शक्तिले लोकप्रियताको आडमा जबरजस्ती स्थापित गर्न खोजेका व्यक्तिहरू हुन् भनेर भन्न थालेका छन्। त्यसैले उनले नाम, क्षेत्र र चिन्ह मात्रै होइन, एजेन्डा र बोली पनि पटक पटक फेरिरहन्छ। फेरि उनीसँग हरेक कुराको जवाफ पनि मजाले हुन्छ। जस्तो कसैले उनलाई तपाईँको छोरी, ज्वाइँ, बुहारी सबै किन राजनीतिमा लागेको भनेर प्रश्न गर्यो भने उनी भन्छन्, अरू नेताले आफ्नो सन्तानलाई विदेशका महँगा महँगा स्कुलमा पढाउँदै गर्दा मैले सबैलाई देशमा परिवर्तन ल्याउन गरेको युद्धमा लड्न जङ्गलतिर लगेर गएँ। अनि यो परिवर्तनमा मेरो जति योगदान छ त्यति नै मेरो परिवारको सदस्यको पनि छ। त्यसैले अहिले सबैजना राजनीतिमा आउनु भनेको उनीहरूको अधिकार हो भनेर उनी भन्छन्। जस्तो कसैले उनलाई फेरि तपाईँले त अबको 10 वर्षपछि देशलाई सिङ्गापुर जस्तो बनाउँछु भनेर भन्नुहुन्थ्यो, खै त भनेर सोध्यो भने उनी भन्छन्, मलाई के थाहा प्रधानमन्त्री बनेको 9 महिनामा राजीनामा दिनु पर्ला भनेर, मलाई के थाहा एउटा संविधान बन्न यतिका वर्ष लाग्ला भनेर।
त्यसैले मैले सोचेको त हो, तर देशको राजनीतिक अस्थिरताले गर्दा पुरा भएन। अब जनतालाई भनेका छौँ एकपटक हामीलाई बहुमत दिनुहोस्, त्यसपछि हामी गरेर देखाइदिन्छौँ, बात खतम। खैर, यति भन्दै गर्दाखेरि एउटा बिर्सन नहुने कुरा चाहिँ के छ भने गणतन्त्र पछिका प्रधानमन्त्रीहरूमध्ये आफू सत्तामा हुँदा ठुला ठुला केही भ्रष्टाचारको फाइल खोल्ने आँट गरेका पहिलो प्रधानमन्त्री चाहिँ उनै प्रचण्ड हुन्। सो अब तपाईँहरू कमेन्ट गर्नुहोस्, प्रचण्ड कस्तो नेता? मेरो विचारमा चाहिँ कुर्सी र सत्ताको लागि मिल्ने भए मान्छेबाट एलियनसम्म बन्न पनि तयार हुने पात्र हुन् प्रचण्ड।